काम राख्ने मान्छे मेरो पनि त्यहाँ मिल्नु पर्यो नि।
टाइम त किन मिल्दैन सर? शनिबार एकचोटि छोरालाई भेट्न मिल्दैन?
सर म आफै मर्छु, अब तपाईँ किन गर्नु पर्यो?
अनि अहिलेसम्म बाबु हराएबेला तपाईँले कहाँबाट खोज्नुभयो त? खोज्नुभयो?
अनि नखोजेर कहाँबाट अहिले पत्ता लगाएको त हेर।
अनि तपाईँले खोजेर पत्ता लाग्यो?
अनि कसले खोज्नु खोज्यो त?
एहे, तपाईँले त त्यही गाविसमै छोडेर जानुभएको थियो अरे त?
तपाईँहरू कहाँ रे?
गाविसमै छोडेर जानुभएको थियो त?
अहिले हराउँदाखेरि त म गएँ नि, अब गाविस छोडेर गएको होइन, उहाँ दुईजनाको सल्लाह गरेर राखेको त।
नै, जे भए पनि तपाईँले आफ्नो छोरालाई आफ्नो घरमा राख्ने कि अर्काको घरमा राख्ने त सर?
राख्ने त
सानो बाबुले अहिले मलाई बुबाले पनि माया नगर्ने, आमा पनि टाढा, कसैले माया नगर्ने, म औषधि खाएर मरिदिन्छु भनेर भन्छ अरे। त्यति सानो बच्चाले भोलि बिहान मऱ्यो भने के गर्नुहुन्छ?
त्यो कसले भने
तपाईँको यो जिम्मेवारीमा आउँछ कि आउँदैन? तपाईँले त्यत्तिकै ठाडो नबोल्नुहोस्। कहाँ कस्तो अवस्थामा भेटियो अलिकति भन्न सक्नुहुन्छ?
होइन भएन, अब छारो धुलो भन न, अब त्यो उहीँ लपङ्गा पारामा रहेछ।
को एक्लै कि अरू साथीहरूसँग?
होइन, अर्को साथी रहेछ। अब यो साथी पनि लगभग त्यस्तै व्यवहारिक जस्तो छ।
हजुर।
यो चाहिँ टाढाको रहेछ।
अनि कहाँ बस्यो, के खायो भनेर सोद्धाखेरि के भन्यो बाबुले चाहिँ?
भन्दा उहीँ भक्तपुरमा बस्यो अरे, उहीँ खाएर आएको अरे बिहान भन्दैछ।
अनि किन गएको यसरी भागेर, कसैलाई खबर गर्नु पर्दैन भनेर सोद्धाखेरि उसले के भन्यो?
अब त्यसो भन्दाखेरि अब यो कहाँ अब त्यो खेल्न आएको अरे के अरे साथी भन्नु के के भन्छ भनेपछि अब त्यो क्रियासँग हुँदैन, त्यो आँखाभरि आँसु देखिन्छ।
हजुर।
मलाई बाबाले पनि माया गरेन, मेरो बाँच्नु बेकार छ, म किन बाँच्नु र, अब मैले मरे हुन्छ हो त्यस्तो भन्यो अरे है सर त।
त्यति मेटासिट खाएर पनि मर्छु भन्ने?
अब मैले अब म अनि खान्छु अनि म मर्छु। अब मैले
कतैबाट पनि आमा बुबाको माया नपाइसकेपछि त्यो बाबुले मलाई कसैले पनि माया गर्दैन, म एक्लो भएँ, न मलाई बुबाले माया गर्नुहुन्छ न मलाई आमाले माया गर्नुहुन्छ भनेर उसको दिमागमा असर परिसकेपछि उसले घर छाड्यो।
मेरो भनाइ त्यही हो। मेरो घर परिवार नि अब यो सालमा जे जस्तो भयो, मेरो गल्ती भयो, जे जस्तो भयो भने मैले गल्ती स्वीकारिदिएको छु होइन, गल्ती हो, मैले गरेको छैन, मैले त्यो गर्दै गएँ, त्यो भनेकै छैन भन्ने कुरो छैन।
हजुर।
मैले ल्याउनु भयो उसको आमाले चाहिँ
म त्यो अनि त्यो कसै उसैको आफन्तको घर मैले उसलाई गाविसमा लगेर बाउको जिम्मा लगाएर छोडेर आएँ। बाउको जिम्मा लगाएर छोडाएपछि बाउले बेवारिसे बनाएर त्यसै छोडेर गाविसमै छोडेर ऊ हिँडेछ
बाबु भेटिसक्यो, मैले बाबुसँग पनि थोरै कुराकानी पनि गरिसकेँ, अब त्यस्तो गर्दैन भनेर भनेको छ। हजुरले नेट राम्रो रहेन रहेछ, एकचोटि भोइस मेसेज गरेर पठाउनु होला है त, म यहाँ कुरिरहेको छु। पैसा दिइराखेको छु भनेर भन्नुहुन्थ्यो, पैसा पनि नदिनु भएको रहेछ।
पैसा मैले अस्ति नै भनेको थिएँ तपाईँलाई, मैले अहिले दिएको होइन, पहिला मैले 2-3 महिना दिएको छु भनेर मैले अस्ति नै भनेको छु त।
बाबु कता छौ तिमी?
म यही कञ्चन स्कुलमा।
अनि फेरि किन यसरी तिमीले कसैलाई नभनेर अनि घरबाट किन यसरी हिँडेको त नि तिमी? हँ, सुन त, मेरो कुरा सुनिराखेछौ?
हजुर।
मेरो कुरा सुनिराखेछौ तिमीले?
म जान्छु भने आएँ त तपाईँलाई मैले त्यसो भन्दा
अनि भेट्न जान्छु भनेर भन्नुभएको थियो त, म त टाइम टाइममा भेट्न गइरहेको हुन्छु सर भनेर भन्नुभएको थियो त।
त्यहाँ भेट्नु जानु, म भेट्नु जाने छ, मैले फुर्सद पनि भनेको थिएँ त, तपाईँले शनिबार शनिबार भेट्नु जानु भनेर कुरा नबढाउनु।
4-5 दिन भइसक्दाखेरि बल्ल आज भने प्रहरीले चापागाउँबाट उसलाई भेटाएको छ।
हो त्यस्तो
बुवालाई चाहिँ, त्यो बाबुको बुवालाई चाहिँ बाबु हरायो खोज्नु भन्दाखेरि मेरो काम छ, मैले खानु पर्यो, काम गर्नु पर्यो भनेर भन्यो।
खानु पर्यो। अनिखेर मैले यहाँ पुलिस चौकीमा उजुर हालेको छु, म भोलि ज्यान मुद्दामा हाल्छु, भोलि भेटाएन भने तपाईँको कारणले गर्दा यो बच्चा यस्तो भएको छ, म ज्यान मुद्दामा हाल्छु भनेर भनिसकेपछि अनि त्यो स्कुलमा चाहिँ आज कसो हुनाले बुझ्न गएछन् कि।
अब ठिक छ, तपाईँहरूको त्यतिखेरको कुरो के थियो सर हामीलाई थाहा भएन। हाम्रो चाहना भनेको एउटा हजुरले पनि बुझ्ने मान्छे हुनुहुन्छ होइन, अब एउटा बच्चाले चाहिँ भोलि बिहान नराम्रो कदम नउठाओस् भनेर भन्ने मात्रै चाहना हाम्रो हो सर।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक, सेयर, सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
बच्चा बच्चीको लागि भनेको पहिलो स्कुल भनेको घर परिवार हुन्छ।
अनि पहिलो शिक्षक भनेको आमा बाबु हुन्छ। आमा बाबुबाट नै माया नपाएपछि त्यो बच्चाको दिमागमा कतिसम्मको असर पर्छ भनेर हामीले सोच्न पनि सक्दैनौँ। त्यस्तै एउटा बच्चाको दिमागमा असर परिसकेपछि एउटा घटना भएको थियो अस्तिसम्म। 7-8 दिन भयो बच्चा हराएको थियो। आमा छोरालाई पाल्नको लागि राम्रोसँग उच्च शिक्षा पढाउनको लागि विदेशमा काम गरिराख्नु भएको छ। यता बुबाले जेठी श्रीमती लगेर छुट्टै बस्नु भएको छ। यस्तो अवस्थामा आमा विदेश भए तापनि आफ्नो दिदीको घरमा छोरालाई राखिराख्नु भएको थियो र कतैबाट पनि आमा बुबाको माया नपाइसकेपछि त्यो बाबुले मलाई कसैले पनि माया गर्दैन, म एक्लो भएँ, न मलाई बुबाले माया गर्नुहुन्छ न मलाई आमाले माया गर्नुहुन्छ भनेर उसको दिमागमा असर परिसकेपछि उसले घर छाड्यो। घर छोडेको आज 4-5 दिन भइसक्दाखेरि बल्ल आज भने प्रहरीले चापागाउँबाट उसलाई भेटाएको छ। भनेपछि आज बच्चा भेटिएको छ। हराएको बच्चा भेटिसकेपछि के भएको थियो, आखिर बुबालाई यी कुराहरू भन्दा पनि उहाँले किन वास्ता गर्नु भएन भनेर जुन बाबुलाई राखिराख्नु भएको थियो दिदीले, उहाँलाई म थोरै कुराकानी गर्छु। बाबुको मम्मी चाहिँ विदेशमा हुनुहुन्छ, मम्मीको दिदी चाहिँ हुनुहुन्छ उहाँसँग म थोरै कुराकानी गर्छु। नमस्ते, हजुरको नाम भन्नु त?
मेरो नाम कमला दाहाल हो।
कमला दाहाल। अनि हजुरको बहिनीको छोरा होइन त हराएको बाबु?
हजुर हजुर हो।
आज भेटियो।
आज भेट्यो भनेर समाचार आयो।
कति दिन भयो बाबु हराएको चाहिँ?
त्यो बिहिबारदेखि हराएको।
बिहिबारदेखि।
हजुर।
के भनेर केही कुरा भएको थियो जानुभन्दा अगाडि?
म त्यो अनि त्यो कसै उसैको आफन्तको घर मैले उसलाई गाविसमा लगेर बाउको जिम्मा लगाएर छोडेर आएँ। बाउको जिम्मा लगाएर छोडाएपछि बाउले व्यवहारिसे बनाएर त्यसै छोडेर गाविसमै छोडेर ऊ हिँडेछ। अनि हिँडिसकेपछि उसको दया लागेर छिमेकीले वल्लो घर पल्लो घरको छिमेकीले उसलाई उठाएर राख्नुभएछ। अनि राखिसकेपछि अनि उहाँले एडमिसन गरिदिनु भएछ कञ्चना स्कुलमा। अब सबै थोक बुकहरू किनिदिनु भएछ। अनि मैले यहाँबाट 50,000 आइएमई गरेर उहाँलाई पठाइदिएँ। अनि पठाइदिइसकेपछि सबै थोक उहाँले गरिदिनु भयो। अनि गरिदिइसकेपछि अनिखेर उहाँको छोराको बिहा आएछ अहिले। अनि बिहा आएपछि अब उसको बाउले फेरि अनिखेर गाउँलेले चाहिँ के भने अरे उसको घरमा चाहिँ अनि उसले दसैँ तिहार कुनै चाडपर्व भेट्न आइज भन्दा नि नआउने, दसैँमा नि लगेन्छ तिहारमा नि लगेन्छ, कुनै चाडपर्वमा पनि उसलाई लगेनछ। अनि नलगिसकेपछि चाहिँ उसले के गरेछ भनेदेखि अनि ऊ गाउँको मान्छेहरूले अनि कुराकानी लागेछन्, ऊ घरको बाउ भन्ने आमालाई चाहिँ वास्ता खोजी नै अनि खुब राम्रो बन्नलाई फलानाले यसरी बच्चा राख्यो, फलानाले यसो गर्यो भनेर उहाँहरूलाई टर्चर आएछ। अनि टर्चर आइसकेपछि तेरो बच्चा लिन आइज, तेरो बच्चा लिन आइज भनेर उहाँले बारम्बार उसलाई फोन गर्नुभएछ। अनि म आउँछु आउँछु भनेर चाहिँ एकपल्ट फोन उठाएपछि त्यहाँबाट अनि फेरि यही कुरा भन्छ होला भनेर उसले चाहिँ उहाँले गरेको फोनै उठाएनछ, उठाएनछ, उठाएनछ। अनि त्यहाँबाट उसलाई मैले पनि फोन गरेँ। अनि फोन गरिसकेपछि उसले पनि मेरो फोन कुनै दिनै रिसिभ गरेन, रिसिभ गरेन। रिसिभ नगरिसकेपछि अनि त्यो बुबाले चाहिँ अनि त्यो बच्चा कसैको साथ लाएर पठाइदिनु भएछ। अनि बच्चा पठाइदिइसकेपछि त्यो बच्चा अनि 5-10 दिन जति अगाडि मेरोमा आएको थियो। मेरोमा आइसकेपछि मेरो बाबुसँग उसले चाहिँ अब मलाई बाउले नि वास्ता खोजी गरेन मेरो पढ्न। अनि उसले चाहिँ अब स्कुल बिचैमा छुट्यो। स्कुल बिचैमा छुटेपछि अब मैले यहाँ उयो जया स्कुल भन्ने ठाउँमा यहाँ अब म त हिँड्न सक्दैन थिएँ। अनि यहाँ हाम्रो घरमा बस्ने मान्छेलाई तपाईँ गएर त्यो स्कुल बुझिदिनुहोस् न, उसले लिन्छ कि भर्ना भन्यो। अनिखेर अब कुट्याइमा हामी भर्ना लिँदैनौँ भनेर स्कुलले भनेछ। अनि भर्ना नलिने भनिसकेपछि ऊ त्यत्तिकै टेन्सनमा गएछ होइन।
के के भन्थ्यो, मतलब टेन्सन भन्दाखेरि उसले के के भनिरहन्थ्यो बारम्बार बाबुले चाहिँ?
अनि हामीसँग त ऊ नबोल्ने, अनि हामीलाई देख्यो भने पनि ऊ अर्कै ठाउँमा गएर बस्ने। अनि ऊ अब हामी यहाँ ग्यादरिङ भएर बस्यो नि त, ऊ एक्लो ठाउँमा गएर बस्ने, त्यस्तो गर्ने थियो।
कति वर्षको?
12 वर्ष।
12 वर्षको। कस्तो अवस्थामा, मतलब छिमेकी घरबाट उद्धार गरेको भेटा कि पुलिसले, कतै बाहिरबाट भेटाएछ पुलिस?
बाहिरबाट, बाहिर त्यो पनि मैले राम्रोसँग बुझेको छैन, त्यो पनि राम्रोसँग बुझेको छैन।
कहाँ चाहिँ बुझ्नु भएको छैन?
अब बाटोतिर हिँड्दै भेट्यो कि अब कस्तो अवस्थामा भेट्यो मलाई थाहा छैन।
एकछिन फोन गरौँ न त, मिल्छ भने प्रहरी। अघिको नम्बर हजुरलाई याद छ?
म यहाँ त्यो अङ्कललाई फोन गर्छु।
एकछिन हस्। अब म एउटा बुबाको माया नपाएपछि बुबाले वास्ता नगर्ने, आमाले चाहिँ दुःख गरेर विदेशमा कमाउनु भएको छ, पैसा पठाइदिनुहुन्छ छोरालाई राम्रो होस् भनेर। योभन्दा अगाडि पनि हामीलाई फोन गर्नुभएको थियो एकचोटि बुबासँग कुरो गराइदिनुहोस् भनेर, तर हामीले सकेका थिएनौँ। आज बाबु हराए तापनि प्रहरीले भेटाएछ होइन।
बुबा त्यो बाटामा हिँड्दै रहेछ कि कसरी भेट्यो?
एकछिन ल्याउनु त, म थोरै सोध्छु।
बाटोमा हिँड्दै रहेछ।
नमस्ते।
स्कुल नजिकै रहेछ ठ्याक्कै।
नमस्ते नमस्ते बुवा,
हजुर नमस्कार।
म मिडियाबाट हो कि, मलाई दिदीले उता बाहिरबाट पनि फोन गर्नुभएको थियो, यहाँबाट पनि फोन गर्नुभएको थियो।
हजुर हजुर।
बाबु भेटियो होइन त त्यसो भए?
अँ भेटियो।
कहाँ कस्तो अवस्थामा भेटियो अलिकति भन्न सक्नुहुन्छ?
होइन भएन, अब छारो धुलो भन न, अब त्यो उही लपङ्गा पारामा रहेछ।
को एक्लै कि अरू साथीहरूसँग?
होइन अर्को साथी रहेछ, अब यो साथी पनि लगभग त्यस्तै व्यवहारिक जस्तो छ।
हजुर।
यो चाहिँ टाढाको रहेछ।
अनि कहाँ बस्यो के खायो भनेर सोद्धाखेरि के भन्यो बाबुले चाहिँ?
भन्दा उहीँ भक्तपुरमा बस्यो अरे, उहीँ खाएर आएको अरे बिहान भन्दैछ।
अनि किन गएको यसरी भागेर, कसैलाई खबर गर्नु पर्दैन भनेर सोद्धाखेरि उसले के भन्यो?
अब त्यसो भन्दाखेरि अब यो कहाँ अब त्यो खेल्न आएको अरे के अरे साथी भन्नु के के भन्छ भनेपछि अब त्यो क्रीडासँग हुँदैन, त्यो आँखाभरि आँसु देखिन्छ।
हजुर।
अनि यो खल्तीमा पैसा छ कि भनेको पैसा सुका पनि छैन।
अहिले चाहिँ बाबु त्यहीँ छ?
अँ अहिले जान्छ।
बोल्छ भने एकचोटि दिनु न।
ल त्यहाँ दाइसँग कुरो गर्नु रहेछ।
हेलो,
बाबु कता छौ तिमी?
म यही कञ्चन स्कुलमा।
अनि फेरि किन यसरी तिमीले कसैलाई नभनेर अनि घरबाट किन यसरी हिँडेको त नि तिमी? सुन त, मेरो कुरा सुनिराखेछौ?
हजुर,
मेरो कुरा सुनिराखेछौ तिमीले?
सुनिरहेको छु।
अनि तिमीले मम्मीलाई या ठुली मम्मीलाई कसैलाई नभनेर त्यसरी एक्लै किन हिँडेको त? मम्मी कति रोएर फोन गरिराख्नु भएको थियो, तिमीलाई थाहा छ? किन गएको तिमी त्यसरी? कहाँ कहाँ गएको थियौ भन त? कोसँग? बोल त बोल, कहाँ गएको थियौ बाबु?
हजुर,
तिमी कोसँग, साथीसँग गएको थियौ हो?
होइन।
एक्लै गएको तिमी?
हजुर,
एक्लै गएको तिमी?
एक्लै।
कहाँ बस्यौ त नि यत्रो 3-4 दिन कहाँ बस्यौ भन त? कुन ठाउँ बस्यौ तिमी यत्रो 3-4 दिन?
यतै।
कुन ठाउँमा भन त, कुन ठाउँमा बसेको? नबोल्ने?
हजुर,
नबोल्ने तिमी?
के भन्नुभएको?
कुन ठाउँमा बसेको तिमी यत्रो 3-4 दिन कुन ठाउँमा बस्यौ? बसन्तपुर बसेको हो?
होइन।
कहाँ बस्यौ त नि? ठिक छ, अब ल ल ल, तिमी त्यहाँ कतै नगएर कतै नजाऊ है, अब तिमी बस, मम्मीलाई गाह्रो हुन्छ तिमी यसरी गयो भने म मम्मीलाई भनौँला, यताबाट ठुली मम्मीले पनि भनिसक्नु भएछ है, कतै नजाऊ, त्यहीँ बस ल।
हुन्छ।
ल ल राख ल। उसलाई बोल्न सक्ने अवस्था पनि छैन, आँखामा आँसु मात्रै आयो भनेर भन्नुभयो उहाँले, आँखाबाट आँसु मात्रै निकाल्छ अरे।
पुरा अब खानै पाएको छैन होला होइन त यत्रो दिन भइसक्यो।
अनि बढी जसो के कुरा गरिरहन्थ्यो?
अनि मेरो छोरो सानै छ, त्योभन्दा नि अझ 2 वर्षले भाइ छ मेरो छोरा। अनि उसँग चाहिँ मलाई बाबाले नि माया गरेन, मेरो बाँच्नु बेकार छ, म किन बाँच्नु र, अब मैले मरे हुन्छ हो त्यस्तो भन्यो अरे है सर त।
त्यति मेटासिट खाएर पनि मर्छु भन्ने
मेटासिट खाएर मर्छु।
अब मैले अब म अनि खान्छु अनि म मर्छु, अब मैले बाँच्न बेकार छ, मेरो बाबुले मलाई माया गर्दैन अनि हो त्यस्तो भन्यो अरे।
किन्छु मेटासिट र मुसाको दबाई किन्छु अनि खान्छु अनि मर्छु भनेर। त्यही त।
अनि त्यसो भन्दाखेरि चाहिँ अनि धेरै टेन्सन लागेको मलाई पनि।
कस्तो ऊ सिधा बच्चा छ भने फेरि माया लाग्ने बच्चा छ क्या
अनि
है?
बच्चा।
हो त्यस्तो गर्यो अरे। अनि घरमा अब दसैँमा पनि बोलाउँदैन, तिहारमा पनि बोलाउँदैन। घर कस्तो छ भने यो घर अनि उति यही पल्लो घर जस्तो घर छ, अहँ वास्ता खोजी नगर्ने, बोलाउँदै नबोलाउने। अनि मैले फोन गराउने, फोन नम्बरै नउठाउने। अनि अहिले अनि त्यो बच्चा हराइराखेको छ, अनिखेर तपाईँ आफ्नो बच्चा पो खोज्नुपर्छ त भनेर मैले भन्दाखेरि मेरो काम पनि गर्नु पऱ्यो, मैले खानु पनि पऱ्यो हो त्यस्तो।
बुवालाई चाहिँ, त्यो बाबुको बुवालाई चाहिँ बाबु हरायो खोज्नु भन्दाखेरि मेरो काम छ, मैले खानु पर्यो, काम गर्नु पर्यो भनेर भन्नु।
खानु पऱ्यो। अनिखेर मैले यहाँ पुलिस चौकीमा उजुर हालेको छु, म भोलि ज्यान मुद्दामा हाल्छु, भोलि भेटाएन भने तपाईँको कारणले गर्दा यो बच्चा यस्तो भएको छ, म ज्यान मुद्दामा हाल्छु भनेर भनिसकेपछि अनि त्यो स्कुलमा चाहिँ आज कसो उनीहरूले बुझ्न गएछन् कि त्यो पढ्ने स्कुलमा बुझ्न गएछन्।
त्यति भनेपछि
त्यति भनेपछि नत्र अब बिहिबारदेखि हराएको बच्चा अहँ नाइ केही पनि नगर्ने अनि हो त्यस्तो गर्ने। अनि उसले चाहिँ अनि के सहमति गरेको थियो भनेदेखि यहाँभन्दा अगाडि ऊ सातडबाटे चौकी छ नि, सातडबाटे चौकीमा अनि वैशाखमा महिनाको 7,000 पैसा दिन्छु अनि बच्चालाई, अनि त्यो 7,000ले नपुगे पनि अब अर्का घर राखेर पढाउने है, अनि नपुगे पनि अनि थपथाप अब हामीले गरिदिन्छौँ।
हजुर।
अनि दिन्छु हो त्यस्तो भनेको थियो। अनि पछि त अनि उसले 3 महिनाको चाहिँ 7-7 हजार पैसा दियो। अनि त्यहाँदेखिबाट सम्पर्कविहीन भयो। अनि उसलाई चाहिँ लाग्दो अब कुनै कुरा बच्चालाई माया गर्दै पनि त हामीलाई हुन्थ्यो होइन। अनि हामीले चाहिँ अब उसलाई पनि उसको नि बच्चा हो, अब हामीले 3 वर्षकोदेखि ल्याएको हो। अनि 3 वर्षदेखि हामीले अब 12 वर्ष 13 वर्ष हामीले बनायौँ। अब अहिले उसले पनि गरे हुन्थ्यो भनेर हाम्रो पनि अब व्यवहार त्यही त हो होइन। अनि
साँच्चीकै योभन्दा अगाडि पनि मैले उहाँसँग पनि कुरो गरेको थिएँ फोनबाट। मैले उहाँलाई फोन गरेँ, तपाईँले त 3 महिनाको मात्रै पैसा दिनुभयो अरे, त्यसपछि अहिले पैसा पनि दिनुहुन्न, बाबुलाई बिदाको दिन शनिबारको दिन भेट्न जानुभन्दा पनि भेट्न पनि जानुहुन्न अरे भन्दाखेरि म गइरहन्छु टाइम टाइममा भनेर भन्नुहुन्थ्यो फेरि मलाई।
भेट्न नजाने होइन होइन, अहँ, त्यो उसकै बच्चालाई उसैलाई गएर सोधे हुन्छ। अहँ, दसैँ तिहारमा उनीहरू त्यो राख्दैन, अहिले त्यो बोल्ने राख्दिनेलाई नै गएर सोधे हुन्छ। लिन आइज भन्दा पनि लिन नजाने, अहिले त्यो बच्चा लगेर जान भन्दा पनि नजाने, भेट्न आइज भन्दा पनि नजाने। यस्तो खबर हुन्छ केही हुन्छ होइन। मेरो बच्चा यसरी पाल्नुहुन्छ, धन्यवाद हुन्छ मान्छेलाई। अहँ, नगर्ने।
एउटा साँच्चीकै एउटा बच्चा भनेको बाउको लागि त्यति गाँडोसम्म भएछ होइन त। त्यसो भए एउटा अर्को बिहे गरिसकेपछि आफ्नै रगत त हो नि त, जे भए पनि।
होइन त्यस्तो।
ल ठिक छ, दुईवटा बिहे गर्नुभयो, तर आफ्नै रगतलाई पनि यसरी माया मार्ने तपाईँले एउटा काम गर्नुभएको छ।
त्यही त
तपाईँलाई घर लगेर राख्नुहोस्, पाल्नुहोस्, दुनियाँदारी गर्नु भनेको त छैन होला नि त। तर बारम्बार टाइम टाइममा गएर बिदाको दिन के छ बाबु, कस्तो छ, ल राम्रोसँग पढ, जहाँ भए पनि जे गएर पनि बस भनेर एउटा बाउले त सम्झाउन सक्नुहुन्छ नि त। त्यति गरिदिएको भए आज यस्तो दिन देख्नै पर्ने थिएन।
दिन देख्नु पर्ने। आज मलाईसम्म अब कति असर परिरहेको छ होइन।
हो त नि,
अनि अब त्यो यस्तो हुने नि थिएन। त्यो बच्चाको दिमागमा पनि कन्सेप्टमा नराम्रो नराम्रो सोच आउने थिएन। त्यस्तो सोच आयो भने उसले भोलि नराम्रो काम पो गरिदिने हो कि।
नराम्रो हो त नि। अब यति सानो उमेरमै अब मेटासिड ल्याएर मुसाको औषधि ल्याएर खाएर मरिदिन्छु भनेपछि त भोलि बिहान अझै पनि कसैले केही वास्ता गरेन भने त उसले त त्यही गर्छ नि फेरि।
त्यही।
दिदी बाबु भेटियो, म मिडियाबाट टाइम्स खबर नेपालबाट हिमेश भाइ बोल्दैछु। हजुरले मलाई फोन पनि गर्नुभएको थियो नि त योभन्दा पहिला। मैले हजुरको श्रीमानलाई फोन गरेर पनि भनेको थिएँ, तर उहाँले भेट्न जान्छु, भेटेको छु भनेर भन्नुभएको थियो, तर नभेट्नु भएको रहेछ। बाबु भेटिसक्यो, मैले बाबुसँग पनि थोरै कुराकानी पनि गरिसकेँ, अब त्यस्तो गर्दैन भनेर भनेको छ। हजुरले नेट राम्रो रहेन रहेछ, एकचोटि भोइस मेसेज गरेर पठाउनु होला है त, म यहाँ कुरिरहेको छु।
अनि अस्ति उसकोबाट हानेको, मेरोबाट नउठाइ नउठाइ उसकोबाट हानेको। अनि मेरो भोलि गरेपछि फेरि थपक्क राखिदिइहालेको थियो।
हेलो
नमस्कार हजुर।
हेलो,
हजुर सर नमस्कार।
नमस्कार हजुर,
मैले एकचोटि हजुरलाई फोन गरेको थिएँ नि, म मिडियाबाट टाइम्स खबर नेपालबाट बोल्दैछु कि।
के भन्नुभयो?
म मिडियाबाट बोल्दैछु, मैले योभन्दा अगाडि तपाईँलाई अस्ति नै फोन गरेको थिएँ नि।
हजुर हजुर,
अनि तपाईँले त त्यतिखेर बाबुलाई भेट्न जान्छु सधैँभरि बिदाको दिनमा शनिबार शनिबार गएर भेट्छु भनेर भन्नुभएको थियो, तपाईँ त भेट्न नजानुहुँदो रहेछ। सुन्नु भएको छ?
के
सुन्नु भएको छ कि छैन सर?
भन्नुहोस् भन्नु ल।
हजुरले बाबुलाई भेट्न जान्छु शनिबार शनिबार भनेर भन्नुहुन्थ्यो त, हजुर त भेट्न नै नजानुहुँदो रहेछ नि त।
भने होइन,
के भन्नुभयो?
म जान्छु भने होइन त तपाईँलाई मैले त्यसो भन्दा
अनि भेट्न जान्छु भनेर भन्नुभएको थियो त, म त टाइम टाइममा भेट्न गइरहेको हुन्छु सर भनेर भन्नुभएको थियो त।
त्यहाँ भेट्नु जानु, म भेट्नु जाने छ, मैले फुर्सद पनि भनेको थिएँ त, तपाईँले शनिबार शनिबार भेट्नु जानु भनेर कुरा नबढाउनु।
अनि ल मैले भनेको थिएँ नि त तपाईँलाई, अनि शनिबार शनिबार एकचोटि गएर भेट्दैमा हजुरको छोरालाई के हुन्छ भन्दाखेरि
काम राख्ने मान्छे मेरो पनि त्यहाँ मिल्नु पऱ्यो नि।
टाइम त किन मिल्दैन सर? शनिबार एकचोटि छोरालाई भेट्न मिल्दैन?
सर म आफै मर्छु, अब तपाईँ किन गर्नु पऱ्यो?
अनि अहिलेसम्म बाबु हराएबेला तपाईँले कहाँबाट खोज्नुभयो त? खोज्नुभयो?
अनि नखोजेर कहाँबाट अहिले पत्ता लगाएको त हेर,
अनि तपाईँले खोजेर पत्ता लाग्यो?
अनि कसले खोज्नु खोज्यो त?
एहे, तपाईँले त त्यही गाविसमै छोडेर जानुभएको थियो अरे त,
तपाईँहरू कहाँ रे?
गाविसमै छोडेर जानुभएको थियो त।
अहिले हराउँदाखेरि त म गएँ नि, अब गाविस छोडेर गएको होइन, उहाँ दुईजनाको सल्लाह गरेर राखेको त।
नै जे भए पनि तपाईँले आफ्नो छोरालाई आफ्नो घरमा राख्ने कि अर्काको घरमा राख्ने त सर?
राख्ने त उसमा उ भएको हो होइन।
हजुर।
यो 13 वर्ष चाहिँ उनीहरूले राखे, अहिले अब यो 14 वर्ष उसमा आएर यो 9 महिना छोडेर गएको मैले 13 वर्ष आयो। अब यो अहिले आएर यो दुनियाँ लहरा गर्ने कुरो होइन, मैले राख्छु भनेर मैले पहिले भनेको छु, अहिले भनेको छु। अहिले अब म चौकीमा अहिले हामी आउँछौँ।
अनि हजुरले त सधैँ पैसा दिइराखेको छु भनेर भन्नुहुन्थ्यो, पैसा पनि नदिनु भएको रहेछ।
पैसा मैले अस्ति भनेको थिएँ तपाईँलाई, मैले अहिले दिएको होइन, पहिला मैले 2-3 महिना दिएको छु भनेर मैले अस्ति भनेको छु त।
बिस्तारै बोल्नु होला सर, हजुरको यो रेकर्ड गर्दैछु कि मैले मिडियामा लाइभ छ यतिखेर सबैले हेरिराख्नु भएको छ, हजुरलाई पनि है सुनिराख्नु भएको छ।
त्यो तपाईँलाई उ गरेर भने होइन, त्यो उ गरेर मैले अस्ति भनेको तपाईँलाई नि भनेको छु मैले।
हाम्रो चाहना भनेको ऊ यति सानो बाबुले अहिले मलाई बुबाले पनि माया नगर्ने, आमा पनि टाढा, कसैले माया नगर्ने, म औषधि खाएर मरिदिन्छु भनेर भन्छ अरे। त्यति सानो बच्चाले भोलि बिहान मऱ्यो भने के गर्नुहुन्छ?
होइन, त्यो कसले भने
तपाईँको यो जिम्मेवारीमा आउँछ कि आउँदैन? तपाईँले त्यत्तिकै ठाडो नबोल्नुहोस्। अहिले भर्खर मैले उसँग कुरो गरेँ बाबुसँग, अनि मलाई कसैले पनि माया गर्दैन भनेर भन्छ। अनि के हो त त्यसको मतलब भनेको? तपाईँलाई माया गर्थ्यो, हजुरले माया गर्नुहुन्थ्यो भनेपछि मलाई बाबाले माया गर्नुहुन्छ भनेर भन्थ्यो होला नि त।
सुन्नु कुरो सुन्नु, आमाले पहिला उ गरेर जानु पर्यो। आमाले छोडेर गएको कहाँ कहाँ अहिले आएर यो अहिले कति मेरो उसमा आएर चाहिँ 8-9 महिना भयो है, 7-8 महिना कति भयो। अब त्यो चाहिँ उसले हेर्नुपर्छ है। त्यो एउटा कागजै छ हामीसँग होइन, त्यो कागजै छ।
हजुर हजुर
त्यसमा आएको 13 वर्ष अगाडि चाहिँ 12-13 वर्ष उसको मम्मीले कहाँ राखेर गएको, अब माइत राख्यो। म चाहिँ आएको कुरा गरौँ न, 7-8 महिना कति भयो अब त्यो चाहिँ हेर्नै पर्छ है।
हजुर।
त्यो
होइन, अब ठिकै छ, ठिकै छ सर, जता राखे पनि जे गरे पनि हजुरले आफूसँग नराखे ता भए पनि।
पनि भएपछि होइन, उनीहरूले कागज गर्न आँट्ने उ गर्नु भन्नु, म कागज गरेर म ल्याउँछु होइन। मैले जति अरूलाई दिएको छु म त्यति माया दिन्छु।
हजुर
मेरो भनाइ त्यही हो। मेरो घर परिवार नि अब यो सालले अब जे जस्तो भयो, मेरो गल्ती भयो, जे जस्तो भयो भने मैले गल्ती स्वीकारिदिएको छु होइन, गल्ती हो, मैले गरेको छैन, मैले त्यो गर्दै गएँ त्यो भनेकै छैन भन्ने कुरो छैन।
हजुर।
मैले ल्याउनु भयो, उसको आमाले चाहिँ त्यो दुनियाँ तनाव दिने काम गर्नु भएन। जस्तो पहिले घरमा छोडेर गएको यो तनावै थिएन नि।
तपाईँले घरमा राख्न मान्नु भयो अरे नि त सर पहिला त।
सर यो 12-13 वर्ष अगाडि कुरो गरेँ मैले है, अहिलेको चाहिँ होइन, अहिले पनि मैले नमाने होइन, 12-13 वर्ष अगाडि कुरो चाहिँ यो।
अब ठिक छ, तपाईँहरूको त्यतिखेरको कुरो के थियो सर हामीलाई थाहा भएन। हाम्रो चाहना भनेको एउटा हजुरले पनि बुझ्ने मान्छे हुनुहुन्छ होइन, अब एउटा बच्चाले चाहिँ भोलि बिहान नराम्रो कदम नउठाओस् भनेर भन्ने मात्रै चाहना हाम्रो हो सर।
मैले उसकोबाट अब मम्मी अब उसकोबाट छुटकारा गरेर
हजुर
जन्म दर्ता भइसकेको सबै भइसकेको छ,
हजुर।
अब ऊ भइसकेको छ। अब त्यो माथि राख्ने कुरो नि अब स्कुल लगाएर भएन गरिसकेको छ। मैले अलिकति यताउति बुझ्दा बुझ्दै स्कुल लगाएर भएन गरिसकेको छन्, ठुलो समस्या भयो त्यो भएर ऊ पनि त्यही बस्नु भनौँ भनेर भने है। अब उनीहरूले अब उही म यहीँ बस्छु यहीँ पढ्छु भन अरे। अब
हुन्छ हुन्छ, हस्, राम्रोसँग उ गर्नु होला सर। भोलि बिहान बाबुले नराम्रो कदम नउठाओस्, हामी सबैको कामना यही मात्रै हो।
म हेर्नु भोलि दिन यो फेरि यस्तो गरेर अब यो कोषमा बस्नु यत्रो दिन अब यो पनि गर्नु पर्यो, भोलि फ्याट्ट हिँड्नेला, भोलि तनावको कुरो छ नि यसमा।
त्यही त, सबै कुरो मिलाउनु पर्यो सर। तपाईँले त कागज गर्नुहोस्, यसो उसो सबै गरेर गर्नुहोस्। कहाँ हुँदैछ कागज? हामी पनि आउँछौँ बरु होइन।
होइन भक्तपुरमा अब बोल्नु होला अहिले होइन, भक्तपुरमा म यहाँ अहिले मेरो गाडी यहाँ मेरो स्कुल छुट्ने बेला भयो। अब
कहिले हो सर कागज गर्ने, भोलि कि आज?
आजै हुन्छ होला। अब म त्यहाँ बच्चा लिएर जाने भने अहिले भेटाएको छैन, म टाढै गएर आएको, स्कुल गएर आएको।
हजुर हजुर।
अनि त्यहाँ स्कुल सरहरूले भन्नुभयो मलाई अब बच्चा यसरी बिहान बिहा हामीले भनेर भन्नुभयो। अनि त्यहाँबाट मेरो स्कुल छुट्ने भएर म हिँडिहालेँ।
हस् हस्, हुन्छ, ठिक छ। जे भए पनि राम्रोसँग कागज गर्नु होला, भोलि बिहान नराम्रो नसुन्न परोस्, त्यति मात्रै हो सर।
भन कि मलाई जता पनि तपाईँ अब तपाईँ भन्नुहुन्छ, उहाँ भन्छ मैले लगेर मारिने भनेर बच्चा हालेँ भनेर उहाँ निवेदन दिएको छु भन्छन्, मलाई दुनियाँ तर्जर आउनु भयो नि, एउटा हुन्छ नि एउटा मान्छेको। म पनि त्यही तनावमा हिँडेको छु नि।
होइन, तनाव सबैलाई छ कि अब एउटा आमालाई बच्चा हराउँदा तनाव छ, हजुरलाई अब त्यो आरोप आउँदा हजुरलाई तनाव छ, सबैलाई तनाव छ सर। हो,
जिम्मेदारलाई कहिले कहाँ छोड्ने कहिले कहाँ छोड्ने त्यो दुनियाँमा छोड्न भएन नि त। आमाको जिम्मेवारी भनेको बाउभन्दा नि आमाको धेरै हुन्छ के।
अब हजुरले नहेरेपछि अनि बच्चालाई रोडमा त छोड्नु पऱ्यो नि त सर, आफ्नो आफन्तकोमा छोड्नु पऱ्यो नि त। अनि बाहिर गएपछि
होइन होइन, त्यो बाहिर गएपछि आफन्त छोड्न पर्यो, तर मेरो घरदेखि पहिला पनि
अनि हजुर भन्नुहुन्छ दुनियाँ ठाउँमा छोड्यो, दुनियाँ अहिलेसम्म यत्रो ठुलो भयो यहाँ बसेर भयो, अनि तपाईँ भन्नुहुन्छ दुनियाँ ठाउँमा छोड्यो।
दुनियाँ ठाउँमा छोड्नु पर्यो, मैले आमा छोड्नु पर्यो, तर मेरो घरमै बसेर आएको मान्छे हो नि त।
अब हजुरले महिना महिनामा पैसा दिनुहुन्न, आमा र छोराले के खाने त?
घरमै
अनि खानको लागि त विदेश जानै पर्यो त नि आमाले त फेरि।
पैसा दिया नदिया चाहिँ त्यो म भन्दा नि मेरो पैसा दिने मान्छे चाहिँ प्रमाण छ है। म चाहिँ त्यो बोल्न चाहन्न होइन।
हजुर।
जो मान्छेले पैसा दिएको छ, मैले जसलाई पैसा दिएको छु त्यो मान्छेले बोल्छ, मैले बोल्दिनँ यस्तो कुराहरू, किनभने मैले पैसा दिए, मैले दिए छैन छ भन्दा म पत्याउने मान्छेले होइन। त्यो तिर्ने मान्छे म छु, खुद मान्छे अहिले आउँदैछन् त्यो मान्छे होइन।
हजुर।
पैसा दिया नदिया चाहिँ अब कति पैसा लगाएछ के छ, कोठाको सामान लिएर एउटा केही पनि देखाएको छैन होइन। त्यो मैले बोल्न पाइनँ, जे थियो भयो सिद्धियो कि त्यो
हस् हस्, हुन्छ सर। जे भए पनि हाम्रो भनाइ भनेको यति मात्रै हो कि राम्रोसँग उ गर्नु होला, भोलि बिहान यस्तो केही पनि नआओस्, त्यति मात्रै हो।
भएन गरेको छैन। मैले कोठाको एउटा सामान पनि त्यो जोडेको सामान पनि केही छैन कि।
हुन्छ हुन्छ सर, हस् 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 हस्, thank you.
हस् हस्।
ठिक छ, अब कागज हुनेवाला छ अरे, कागज भएपछि अब के कागज हुन्छ त्यसको बारेमा पनि हामी रिपोर्ट गरौँ र के भन्नुहुन्छ, पैसा सैसा भन्नुहुन्छ यताउता, पैसाको बारे के थाहा छ तपाईँलाई?
मलाई त्यस्तो केही थाहा छैन, मलाई त यही बच्चा बसेबाट मात्रै थाहा छ, त्यहाँभन्दा अगाडि मलाई
ठ्याक्कै कति भयो अहिले हजुरसँग बसेको चाहिँ बाबु?
मसँग यस्तो भयो के अरे, पहिला मामा घरमा छोडेको थियो उता जाँदाखेरि। अनि मामा घरमा छोडिसकेपछि उनीहरू अमेरिका भिसा लाग्यो, अनि उनीहरू सबैजना अमेरिका गए। अनि अमेरिका गइसकेपछि अनि मैले राखिदिएँ। अनि मैले राखिदिइसकेपछि अनि फेरि अब मलाई पनि अब बच्चा अब आफ्नो पनि अर्काको पनि, अनि फेरि यहाँ घर बनाउन लाग्यौँ। हामी पहिला काँडाघारी बस्ने थियौँ। अनि यहाँ घर बनाउन लागिसकेपछि अब तनाव बढी भयो। तनाव बढेपछि म सक्दिनँ होइन, अब अर्काको बच्चा बढिसकेको बच्चा भोलि नराम्रो केही गर्ला, म सक्दिनँ भनेर अनि म आफैले लगेर त्यसको गाविसमा लगेर जन्मदर्ता गर्न नि आउनु। अनि ऊ आउने नै थिएन। उसको बुढीले त्यो के बाउ चाहिँ आउन नटेरेको होइन, असत्य कुरा बोल्नु हुँदैन। उसको बुढीले चाहिँ उसलाई आउन नदिएको रहेछ। अनिखेर त्यो नागरिकता चाहिने रहेछ जन्मदर्ता गर्न, त्यो नागरिकता लुकाइदिएछ। अनि लुकाइदिइसकेपछि अनिखेर त्यो बुढीले नि मलाई नानाथरी अब नहुने नहुने शब्द पनि प्रयोग गरे। अनि प्रयोग गरिसकेपछि अरूले पनि सुनेको छ यो शब्द। अनि प्रयोग गरिसकेपछि अनि उसले चाहिँ लाइसेन्स हुन्छ, लाइसेन्स के अरे त्यो गाडी चलाउने कि हो त्यो लाइसेन्स राखेर अनि जन्मदर्ता गराइदियो।
गाडी लाइसेन्स।
जन्मदर्ता गराएपछि अनि ल मैले बच्चा तपाईँको जिम्मा लगाएर हिँडेँ भनेर मैले गाविसमै बच्चा जिम्मा लगाएर हिँडेँ। गाविसबाट अनिखेर हो त्यो बच्चा उसले नलिएपछि चाहिँ उसलाई हो त्यो अहिले त्यो केशव बजगाई भन्नेले वल्लो घर पल्लो घरको बाले लिनुभएछ। लिइसकेपछि अनिखेर अनि भेट्न आइज यस्तो उस्तो तेरो बच्चा यस्तो उस्तो भन्दा उसले वास्ता खोजी उनीलाई सोधे हुन्छ होइन, उनीलाई सोधेर कुरा गरे हुन्छ। अनि वास्ता खोजी गरिन्छन्।
ठिक छ, यो त यो पनि सोधौँमा चाहिँ ठ्याक्कै हजुरसँग बसेको कति ठ्याक्कै कति जति बस्यो बाबु यहाँ चाहिँ हजुरसँग?
अहिले भर्खरै कि
सुरुबाट अहिलेसम्म कति वर्ष जति बस्यो हजुरसँग?
मसँग 1 वर्ष बस्यो।
एक वर्ष बस्यो।
हजुर
अनि ठिकै छ। ल अब जे भए पनि बाबु भेटियो। अब उहाँहरूले कागज गर्नुहुन्छ, के गर्नुहुन्छ कसो गर्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ।
बाबुहरू चाहिँ हजुर
सबभन्दा ठुलो कुरा भनेको बाबु भेटिसक्यो। अब बाबु भेटिसकेपछि त्योभन्दा खुसीको कुराहरू केही पनि छैन होइन।
त्यही त अहिले त धेरै
अब उहाँले पनि भन्नुभएको छ कागज गर्न जान्छौँ, कागज गर्नुहुन्छ, अब कुन हिसाबले कागज गर्नुहुन्छ, अब राम्रै गर्छु भनेर भन्नुभएको छ। यो हामीसँग रेकर्ड पनि छ। भोलि बिहान गर्नु भएन भने यो प्रमाण पनि हुनेछ हाम्रो लागि। अहिले जुन भन्नुभएको छ नि त उहाँले, अब म गर्छु, जे गर्छु मै गर्छु, यहाँ दुनियाँले मलाई आरोप नलगाए हुन्छ, टर्चर नगरे हुन्छ भन्नुभएको छ नि त।
हजुर
भोलि बिहान गर्नु भएन भने प्रमाण यो हुन्छ, त्यसपछि अगाडि बढाउँला हामी, हुन्छ।
हस्।
हस्, thank you so much. हस्।